पेटी ठेकदार गुन्डाहरू गएर त्यो ठाउँ कब्जा गरिहाल्ने, उनीहरूको पिता पुर्खाले दिएको ठाउँ हो त्यो, त्यहाँ शुल्क लिनुपर्छ भनेर के दैविक आज्ञा छ?
खोज्ने झगडा गर्ने समेतको छ।
त्यो सरकारी नियम हो। कहाँ जान्छ त्यो पैसा उनीहरूले उठाएको? त्यो पैसा कहाँ जान्छ? राज्य प्रणाली, राज्यका अर्ग्यानहरू ठिकठाक ढङ्गले चलिरहेका छैनन्। जब राज्यमै अराजकता छ, जब लुट खसोट गर्ने धन्दा सेठ गल्लावालहरूको बोलबाला बढेको छ भने डेफिनेटली यस्ता खालका भोकल आवाज भएका मान्छेहरू आउँछन्। उहाँले जर्मन नागरिकसँग बिहे गर्ने बित्तिकै उहाँ युरोपेली एजेन्ट त भएको होइन। अब उहाँको नागरिकता उहाँले सो गरिदिनुहुन्छ। तपाईँलाई शङ्का छ भने अहिले लेखिरहेका छन् कतिपयले, उहाँ निखुर जर्मन नागरिक हो किनभने उहाँले जर्मनसँग बिहा गर्नुभएको छ भनेर भनेका छन्। अब सो गरिदिनुहुन्छ नि।
जसरी सर
कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। उहाँ अलिकति तामाङ कुलमा जन्मिनुभयो, अलिकति खरो ब्लड छ, उहाँ एग्रेसिभ हुनुभयो, जानुभयो, आक्रोशित हुनुभयो। अब यसको मतलब त्यो घटनालाई मैले अनुमोदनै गरेँ भनेर भन्न खोजेको होइन, त्यसलाई रेटिफाई पनि मैले गरेको छैन। तर एउटा कुरा ख्याल गर्नुहोला, एउटा एक्सट्रिम, एउटा अतिको जवाफ अर्को अतिबाट पनि हुन सक्छ, ताकि क्षति चाहिँ नहोस्।
हजुर।
आशिका बहिनीले पनि उहाँ राज्य रूपान्तरणको तहमा जान सक्नुहुन्छ भने अब उहाँ कुनै एकदम एकाडेमिक मान्छे, मास्टर्स गरेको, ब्याचलर गरेको होइन, उहाँ साधारण एसएलसी, वान्डर एसएलसी त्यही लेभलको पढाइ भएको एक साधारण सर्वसाधारण भुइँ मान्छे हो उहाँ। एक हिसाबले भन्नुपर्दा उहाँ भोलि राज्यमा म मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु भनेर हिँड्या पनि होइन। बाई the way एउटा विकृति विसङ्गति विरुद्ध उहाँले आवाज बुलन्द गरेको, आवाज उच्चो गरेको हो। त्यसमा उहाँलाई सर्वसाधारण नेपाली नागरिकको हैसियतले धन्यवाद दिनुपर्छ। हामी सावधान हुनुपर्छ, होसियार हुनुपर्छ। त्यही भएर मैले भनेको आशिका तामाङ बहिनीले जसरी ढोका ढकढकाउनु भएको छ, एउटा पाठ सिकाइदिनु भएको छ, त्यो पाठलाई हामीले गम्भीर रूपमा लिएर हामी सच्चिनुपर्ने बाटोमा जानुपर्छ। अब उहाँले कानुनी हातमा लिएर सिंहदरबारै कब्जा गरेको स्थिति थिएन, होइन?
तर उहाँले जसरी त्यहाँनिर प्रस्तुत हुनुभयो त्यो प्रति चाहिँ अलिकति अलिक देखिँदा नि अस्वाभाविक देखियो, असान्दर्भिक देखियो भनेर धेरैजनाले आलोचना गरे। जसरी उनी गएर जबरजस्ती त्यहाँका टिकटहरू खोसेर जलाइदिनु भयो, त्यसै गरी गएर त्यहाँका बोर्डहरूमा ढुङ्गा हान्ने काम गर्नुभयो, त्यसले गर्दा यो अलिकति सार्वजनिक सम्पत्तिको तोडफोड भयो भन्ने हिसाबले नगरपालिका प्रस्तुत भयो कि।
यसो गरौँ न आशिकाजी, तपाईँले एउटा डेमोन्स्ट्रेसन गर्नुभयो, त्योभन्दा राम्रो कुरा के हुन्छ भने यस्ता गैर कानुनी कुरा विरुद्ध चाहिँ कोर्टमा जाउँ न एकचोटि, के होला त?
दर्शकवृन्द, हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ र कुराकानीको निम्ति हाम्रो साथमा पुण्य गौतम हुनुहुन्छ। विशेष गरी पछिल्लो समय सामाजिक सञ्जालमा एउटा सेन्सेसनको विषय र नाम बनेको छ आशिका तामाङ, र पछिल्लो समय उनलाई पक्राउ गर्नको निम्ति भक्तपुर नगरपालिकाले चाहिँ प्रहरीमा उजुरी गरेको समाचारहरू भाइरल भइरहेको छ। यिनै सेरोफेरोमा कुराकानी गर्छौँ। पुण्यजी, स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
आशिका तामाङ तपाईँलाई कस्तो लाग्यो? जसरी एयरपोर्टदेखि लिएर विभिन्न ठाउँहरूमा उनले एकदम आक्रामक ढङ्गबाट त्यहाँ भ्रष्टाचार गर्नेहरू, सरकारी सम्पत्तिको दोहन गर्नेहरूमाथि खनिन्, यसलाई तपाईँले कसरी हेर्नुभयो?
अब आशिका तामाङ बहिनीको भलै शैलीमा केही अब्जेक्सन गर्न सकिएला, तर अहिले राज्य प्रणालीबाट भएका विकृति विसङ्गति र राज्य प्रणाली दोहन गरेर खास गरी यो विभिन्न खालका गुन्डागर्दीको आडमा, जसै पार्किङको नाउँमा ठगी भइरहेको छ, विभिन्न ठाउँमा अनाधिकृत रूपमा आफैले मूल्य तोक्ने र 20 रुपियाँको पानीलाई 40 मा बेच्ने, यस ढङ्गले जसरी लुट खसोट भइरहेको छ, धन्दा सेठ गल्लावालहरूले गरेको जो काम छ त्यो विरुद्ध हेर्दा एन्जेलिना जोली जस्तै जस्तै देखिने र विगतमा जर्मन नागरिकसँग विवाह गरेर हाम्रो चेली जो जर्मनी जानुभएको थियो, उहाँ नेपाल फर्किसक्नु भएको छ फाइनली।
हजुर।
आशिका तामाङ हाम्रो बहिनी हुनुहुन्छ, सम्भवतः मेरो बहिनी उमेरको हुनुहुन्छ, उहाँलाई धन्यवाद छ, शुभकामना छ। हो, अब अहिलेको अवस्थामा सानो स्वरले बोलेर नसुनिने हो।
धेरैजनाले त उहाँको त्यो कदमलाई अराजक कदम पनि भनेकै छ,
अब हेर्नुहोस्, जब यस्तो म एउटा कुरा के भन्छु भने जब राज्य प्रणाली, राज्यका अर्ग्यानहरू ठिकठाक ढङ्गले चलिरहेका छैनन्, जब राज्यमै अराजकता छ, जब लुट खसोट गर्ने धन्दा सेठ गल्लावालहरूको बोलबाला बढेको छ भने डेफिनेटली यस्ता खालका भोकल आवाज भएका मान्छेहरू आउँछन् र बुलन्द आवाज गर्छन्, विकृति विसङ्गति विरुद्ध खबरदारी गर्छन्।
कारवाही गर्नुपर्छ भनेर आम जनताले पनि माग गरे।
यो त संस्था कमजोर हुँदै जाँदा व्यक्ति बलियो हुँदै जाने प्रणाली हुन्छ, व्यक्तिवाद हाबी हुन्छ र होइन, यस्ता स्वाभाविक भन्दा पनि अवस्था त एबनर्मल हो नि त।
स्वाभाविक हो सर यो।
र मैले भन्न खोजेको कुरा के हो भने आशिका तामाङ बहिनी जो साँच्चै भन्ने हो भने सामाजिक सञ्जालबाट उदाउनु भएको हो र उहाँलाई अहिले मन पराइयो। किन मन पराइयो? उहाँका गतिविधि हेरेर मान्छेले नोटिस गरे होइन। अनि कतिपय मान्छेलाई जस्तो मलाई पनि परेको समस्या तपाईँलाई पनि परेको समस्या हो नि, विभिन्न ठाउँमा अनाधिकृत ढङ्गले हाबी भएर लुट गर्ने के गर्ने के गर्ने भइरहेको थियो। अब यही सिलसिलामा एउटा पर्यटकीय महत्त्वको ठाउँमा टिकट सिकट काटेर चाहिँ त्यहाँ जाने परिपाटी प्रणाली रहेछ। अब त्यो विरुद्ध
नगरपालिकाले बनाएको पुलमा नगरवासीले नै पुल तर्नको लागि 20 रुपियाँ तिर्न पर्ने अवस्था।
अब नगरपालिकाले चाहिँ के भन्यो भने त्यो केवल पर्यटकको लागि हो भन्यो। अब यतिकै आधारमा उहाँलाई केस गर्नु पर्दैन थियो। अब उहाँले कानुनी हातमा लिएर सिंहदरबारै कब्जा गरेको स्थिति थिएन होइन।
तर उहाँले जसरी त्यहाँनिर प्रस्तुत हुनुभयो त्यो प्रति चाहिँ अलिकति अलिक देखिँदा नि अस्वाभाविक देखियो, असान्दर्भिक देखियो भनेर धेरैजनाले आलोचना गरे। जसरी उनी गएर जबरजस्ती त्यहाँका टिकटहरू खोसेर जलाइदिनु भयो, त्यसै गरी गएर त्यहाँका बोर्डहरूमा ढुङ्गा हान्ने काम गर्नुभयो, त्यसले गर्दा यो अलिकति सार्वजनिक सम्पत्तिको तोडफोड भयो भन्ने हिसाबले नगरपालिका प्रस्तुत भयो कि यसले अलिकति अर्कै सन्देश दियो नि त।
अब यसलाई यसरी हेरौँ न, अब भताभुङ्ग देशको लथालिङ्ग चाला भन्ने जस्तो पनि भयो।
हजुर।
हुन त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले युनाइटेड नेसनको जेनरल एसेम्ब्लीलाई एड्रेस गर्नको निम्ति सम्भवतः अहिले एड्रेस गरिरहनु भएको छ, बोलिरहनु भएको छ। उहाँ अमेरिका जानुभएको छ र ल एन्ड अर्डर उहाँले मेन्टेन गर्नुहुन्छ। यो त दुर्गा प्रसाई र रवि लामिछानेको प्रकरणलाई पनि छायामा पारेर आशिका अहिले उदाएको जस्तो भयो। आशिका तामाङ, म के भन्छु भने कमसेकम उहाँले गिरिबन्धुको 8.5 बिघा जग्गा त लुट्नु भएको छैन। गरिबलाई
त्यो लुट्ने काम त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नै गर्नुभयो भन्ने आरोप लागिरहेछ।
होइन होइन कस्तो कुरो गर्नुहुन्छ, म कहाँ सङ्केत गर्दैछु, कहीँ पनि नजर कहीँ पनि निशाना, कसरी उहाँले लुट्नु भएको छ? उहाँले त सट्टा भर्ना गर्ने कुरा मात्रै गर्नुभयो उहाँ।
फाइदा त त्यहीँबाट भयो नि त भ्रष्टाचारीलाई।
होइन होइन, के तपाईँले मेरो सङ्केतै बुझ्नु भएन कि अलिक हतार गर्नुभयो।
हजुर।
उहाँले पहाडबाट फ्याङ्लो झोला बोकेर तल झरेर 5000 करोडको सम्पत्ति पनि जोड्नु भएको छैन। घरि माओवादी, घरि एमालेको आड लिएर, घरि राजावादी बनेर लुट खसोट पनि गर्नु भएको छैन।
भनेपछि तपाईँको निशाना चाहिँ दुर्गा प्रसाईतिर हो होइन त?
उहाँले, मलाई थाहा छैन, उहाँले यो नेपाल चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाउँ भन्नु भएको छैन। बोलेकै आधारमा पूर्व डिएसपी जस्तो सम्मानित व्यक्तिलाई कालो मोसो दल्ने निर्देशन, जुत्ताको माला लगाउने निर्देशन पनि दिनुभएको छैन। उहाँले आशिका तामाङले डबल ट्रिपल स्ट्यान्डर्ड गरेर दलाल नोकरशाही पुँजीवादी बनेर मोजमस्ती गर्ने र विदेशीको एजेन्ट बन्ने काम पनि गर्नुभएको छैन। होला उहाँले जर्मन नागरिकसँग बिहे गर्ने बित्तिकै उहाँ युरोपेली एजेन्ट त भएको होइन। अब उहाँको नागरिकता उहाँले सो गरिदिनुहुन्छ। तपाईँलाई शङ्का छ भने अहिले लेखिरहेका छन् कतिपयले, उहाँ निखुर जर्मन नागरिक हो किनभने उहाँले जर्मनसँग बिहा गर्नुभएको छ भनेर भनेका छन्। अब सो गरिदिनुहुन्छ नि।
जसरी सार्वजनिक सम्पत्तिमाथि उहाँले ढुङ्गा प्रहार गर्नुभयो, त्यहाँका टिकटहरू खोसेर चलाउने काम गर्नुभयो, होइन, एक हिसाबले हेर्ने हो भने यो समस्याको विषय हो। अब जनताको सम्पत्ति, सार्वजनिक सम्पत्तिमाथिको यो कुनै व्यक्तिको दोहन हो, तर पनि त्यो हिसाबले तोडफोडमा उत्तीर्ण हुन्न थियो भन्ने किसिमको आलोचना भयो कि सर यसमा?
यस्तो के सबै मान्छेहरू पुण्य गौतम वा सुमन श्रेष्ठ जस्तै बुद्धवादी बनेर शालीन ढङ्गले मर्यादित ढङ्गले आउँदैनन्। कुन्न कुन्न पानी मुन्ड मुन्ड बुद्धि। उहाँ अलिकति तामाङ कुलमा जन्मिनुभयो, अलिकति खरो ब्लड छ, उहाँ एग्रेसिभ हुनुभयो, जानुभयो, आक्रोशित हुनुभयो। अब यसको मतलब त्यो घटनालाई मैले अनुमोदनै गरेँ भनेर भन्न खोजेको होइन, त्यसलाई रेटिफाई पनि मैले गरेको छैन। तर एउटा कुरा ख्याल गर्नुहोला, एउटा एक्सट्रिम, एउटा अतिको जवाफ अर्को अतिबाट पनि हुन सक्छ, ताकि क्षति चाहिँ नहोस् है।
हजुर।
किनभने राज्य प्रणालीमा धमिरा छिचिमिराहरू घुसे, यो ट्रेड युनियनको नाममा विभिन्न नाउँमा अहिले विभिन्न ठाउँमा पहिला यो चुङ्गी कर उठाए जस्तै अनावश्यक रूपमा, अब त्यो पार्किङ स्थल त निशुल्क हो नि, त्यहाँ किन त्यो शुल्क लिइरहेछन्?
हो, हेर्नुहोस् त, एयरपोर्टमा पनि उहाँले गएर त्यहाँ उ गर्नुभयो, जस्तो कि त्यो त मैले पनि भोगेको कुरा हो क्या एयरपोर्टको, जस्तो कि तपाईँले त्यहाँ गएर बाइक कम्पाउन्डभित्र हाल्नुभयो, तपाईँ रोक्नु भएर निस्किहाल्नु भयो भने 40 रुपियाँ तिर्न बाध्य हुनुहुन्छ।
त्यो त तुरुन्तै हो, त्यो कसले त्यो नियम लगाएको?
तपाईँ जुनसुकै पोस्टको व्यक्ति होस्, म सञ्चारकर्मी हुँ, तपाईँ अभियन्ता हो अथवा कुनै सरकारी जागिरले त्यहाँ कामले जानुभयो भने नि उनीहरूले छोड्ने पक्षमा छैनन्, त्यहाँ निगोज्ने झगडा गर्ने समेतको छ।
होइन, पेटी ठेकदारहरू, पेटी ठेकदार गुन्डाहरू गएर त्यो ठाउँ कब्जा गरिहाल्ने, उनीहरूको पिता पुर्खाले दिएको ठाउँ हो त्यो, त्यहाँ शुल्क लिनुपर्छ भनेर के दैविक आज्ञा छ? त्यो सरकारी नियम हो। कहाँ जान्छ त्यो पैसा उनीहरूले उठाएको? त्यो पैसा कहाँ जान्छ? हो, विकास निर्माण हुन्छ, यदि हुन्छ भने भन्नु पर्यो 10 रुपियाँ तिर्न हामीलाई दरकार छैन, तर त्यो पैसा भनेको मासु र रक्सीमा प्रयोग हुन्छ भने त्यो हामीलाई विशेष आपत्तिजनक छ।
र याद गर्नुहोला, पार्किङ शुल्क कहाँबाट?
सरकारले नै उठाउन लगाएको भन्ने कुरा पनि आयो। एयरपोर्टको जिम्मेवार व्यक्तिले के भन्नुभयो भने यो चाहिँ मन्त्री परिषदको निर्णयबाट हामीलाई उठाउनको निम्ति दिएको छ, हेर्नुहोस् कागज भन्नु उहाँले मन्त्री परिषदको निर्णय नै दिएर देखाउनु भयो।
मलाई त्यो चाहिँ लाग्दैन। मैले पनि बुझेँ, होइन, मैले त्यो पनि बुझेँ, त्यो कस्तो कागज देखाउनु भयो त्यस्तो होइन। त्यहाँ मनोमानी आडमा, शक्तिको आडमा उनीहरूले गरेको बुझिन्छ, नम्बर एक। त्यहाँ कुनै गभर्मेन्टको डिसिजन पनि होइन, त्यो डिसिजन गर्न पनि मिल्दैन, बरु त्यो विरुद्ध कोर्टमा जाउँ। यसो गरौँ न आशिकाजी, तपाईँले एउटा डेमोन्स्ट्रेसन गर्नुभयो, त्योभन्दा राम्रो कुरा के हुन्छ भने यस्ता गैर कानुनी कुरा विरुद्ध चाहिँ कोर्टमा जाउँ न एकचोटि, के होला त? जस्तो पानीको मूल्य, नेपाल जस्तो प्राकृतिक स्रोतले भरिपूर्ण पानी को मूल फुटिरहेको देशमा मिनरल वाटर, त्यो पनि मिनरल वाटर भने हिमालबाट छङछङ बग्ने झरनाबाट आएको पानी हो र? यो त जमिन मुनिबाट तानेको बोतललाई यहाँ लेबलिङ गरेर अनि 20 रुपियाँमा बेच्छन्, त्यो पनि ज्यादती हो भने झन् 40 रुपियाँसम्म बेच्ने, जनतालाई लुट खसोट गर्ने हो। यो विरुद्ध जसले आवाज
एउटै बोतल पानीको 100 रुपियाँमा बेचेको पनि प्रमाणहरू भेटिएको छ।
उठाए पनि म त्यसमा सहमत छु, किनभने यो खालको ब्रह्म लुट अन्त्य हुनुपर्छ भन्ने मेरो मान्यता हो।
भनेपछि जसरी अहिले आशिका तामाङले जुन किसिमको कदम उठाए, जनताले त्यो उनले उठाएको कदममाथि त्यो एक किसिमको आत्मसन्तुष्टि देखिरहेका छन् कि सर। भनेपछि अहिलेको आवश्यकता चाहिँ जो भ्रष्टहरू छ, यहाँसम्म कि अहिलेका प्रधानमन्त्री परराष्ट्र मन्त्रीलाई समेत भ्रष्टाचारको आरोप लागेको छ। जनताले चाहेको त जुन आशिका तामाङले एयरपोर्टमा डेमोन्स्ट्रेसन गर्नुभयो त्यो यी सबैमाथि गर्नुपर्छ भन्ने उनीहरूले बुझे, जसको फलस्वरूप सम्माननीय प्रधानमन्त्रीलाई अमेरिकामा बहिष्कारको अभियानै सुरु भयो।
होइन सम्माननीय, यस्तो
हेर्नुहोस् त।
होइन, तपाईँहरू अतिरिक्त रूपमा राष्ट्रवादी प्रधानमन्त्रीमाथि खनिनु भएको छ, यो पनि जायज होइन। किनभने के यो कुरा राम्रो हो? देशको रिप्रेजेन्ट गर्छ प्रधानमन्त्रीले जहिले पनि, त्यो जुनसुकै विचारको होस्, जुनसुकै फिलोसफीको किन नहोस्, वास्तवमा नेपाल छोडेर विदेश जाने बित्तिकै उहाँले नेपालको रिप्रेजेन्ट गर्नुहुन्छ र हामी त्यति मूर्ख र लट्ठक छैनौँ। मैले देखेँ एआईको प्रयोग गरेर वा विभिन्न तरिकाले यहाँका आवाज, गौरा पर्वको आवाजलाई त्यहाँ लगेर जोडिएको छ। यो गर्न त विचित्र गरिदिन्छन्
कार्यक्रम प्रधानमन्त्रीको तर्फबाटै कार्यक्रम स्थगित भएको त पक्का हो नि सर।
होइन। स्थगित त विभिन्न चरणमा हुन सक्छ, के हुन सक्छ होइन।
सुरक्षा संवेदनशीलताको आधारलाई देखाएर।
सुन्नु न, यो राम्रो कुरा हो त, राम्रो लक्षण हो। सम्माननीय प्रधानमन्त्री जब पदभार ग्रहण गर्नुहुन्छ त्यसपछि देशी विदेशी प्रतिक्रियावादी, खास गरी इन्डो वेस्टका दाना पानी खाएकाहरू, भारतीय कलो खाएकाहरू, युरोपियन युनियनका अमेरिकनहरूको दलालहरू यो सडकमा विभिन्न कलेबरमा उत्रिन्छन्। हिजो प्रचण्ड हुँदा योभन्दा गए गुज्रेको अवस्थामा भारतसँग आत्मसमर्पण गर्दा पनि यी मान्छेहरू किन उत्रिएनन्? खालि केपी ओली विरुद्ध किन उत्रिन्छन् सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू विरुद्ध भने उहाँले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको नक्सा जारी गर्नुभएको छ। नेपालीहरू र नेपालको इतिहासमा त्यो गुण लगाउनु भएको छ।
तर जनताको बुझाइ फरक छ नि पुण्यजी, तपाईँ जनताको बुझाइ फरक छ नि त, फेरि तपाईँले पनि याद गर्नुपर्छ।
होइन, सत्य कुरो सुन्नुहोस्। लाओत्सेले के भन्नुभएको छ? सत्य भयङ्कर अलोकप्रिय हुन सक्छ, तर सत्य, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा दह्रो खरो उभिनुपर्छ। मैले भन्न खोजेको सत्ताधारीहरू दुधले नुहाएको 24 क्यारेट जस्तो या कुनै गणेशमान जस्तो गान्धी, मण्डेला, मदन भण्डारी अथवा ली क्वान you अथवा राजा महेन्द्र, पृथ्वीनारायण शाह जस्तो छन् भन्न खोजेको होइन, तर कम्पेरेटिभली यो सरकार राष्ट्रवादी सरकार हो।
जस्तो कि ल ठिक छ, आशिका तामाङमै फर्किएँ मैले पुण्य सर, मैले प्रधानमन्त्रीतिर मैले कुरा धेरै गरिनँ। आशिका तामाङलाई जसरी यो किसिमको उनले अभियान गर्दै गर्दा धेरैजनाले वाहवाही गरे, अब हामीले भनि पनि सक्यौँ सूर्यविनायक नगरपालिकाले उनीमाथि कारबाहीको सिफारिस प्रहरीमा, जगाती प्रहरीमा गएर उपस्थिति भएरै गरिसकेको छ। अब सम्भवतः त्यहाँ उजुरी पनि दर्ता भएको हुनसक्छ। यदि पक्राउ पर्यो भने त मुद्दा लड्ने अथवा उनलाई पक्राउ गरियो भने त्यो हिरासतमा बस्ने त उनी एक्लै हुन्छन् नि त। फेरि यहाँनिर जनताले त्यति बेला त साथ दिँदैन, त्यसमा पनि रमाइलो मानेर स्ट्याटस मात्रै लेख्ने हो।
होइन, एउटा कुरो चाहिँ त्यो उनलाई सुन्नु होइन त्यो वास्तवमा तर्साउन होला। उहाँको केस भनेको प्रसाईको जस्तो अनर्गल केस पनि होइन, केही पनि होइन। उनलाई यसो यसो नगरोस्, भोलि यस्तो नगरून् भनेर यसो नाङ्गो ठटाएर हात्ती तर्साउने दाउपेच होला, त्योभन्दा केही पनि होइन।
हजुर।
मलाई जहाँसम्म लाग्छ त्यो कुनै सिरियस केस पनि बन्दैन, बन्नु पनि हुँदैन।
अँ
तर आशिका बहिनीले पनि उहाँ राज्य रूपान्तरणको तहमा जान सक्नुहुन्छ भने अब उहाँ कुनै एकदम एकाडेमिक मान्छे, मास्टर्स गरेको, ब्याचलर गरेको होइन, उहाँ साधारण एसएलसी, 100 एसएलसी त्यही लेभलको पढाइ भएको एक साधारण सर्वसाधारण भुइँ मान्छे हो उहाँ। एक हिसाबले भन्नुपर्दा उहाँ भोलि राज्यमा म मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु भनेर हिँड्या पनि होइन। बाई the way एउटा विकृति विसङ्गति विरुद्ध उहाँले आवाज बुलन्द गरेको, आवाज उच्चो गरेको हो। त्यसमा उहाँलाई सर्वसाधारण नेपाली नागरिकको हैसियतले धन्यवाद दिनुपर्छ। फेरि मैले नेपाली भन्दा उहाँलाई उहाँको राष्ट्रियता र नागरिकतालाई शङ्का गर्नेहरूलाई अब आशिका बहिनीले चोटिलो जवाब दिनुहोस् न, तपाईँ जर्मन नागरिक होइन हो भने पनि केही फरक पर्दैन भन्नेहरू पनि छन्।
अनि राष्ट्रियता त कागजले दिने होइन नि त, राष्ट्रियता त कागजले दिने होइन नि त।
होइन, त्यो त यस्तो के सुन्नु न,
नेपाली नागरिकता बोकेर विदेशको चर्चा परिचर्चा गरेर प्रशंसा गर्नेहरू पनि छ नि यहाँ।
होइन त्यसरी त हुँदैन, किनभने लिगल कुराहरू पनि हुन्छ। जब तपाईँ विदेशको नागरिक हुनुहुन्छ भने नेपालमा हल्ला खल्ला गर्न त्यति एलाउड नहोला। यो त फेरि नैतिक कुरा पनि हुन्छ, कानुनी कुरा पनि हुन्छ। कानुनी कुरा प्रभावित भइहाल्छ।
हजुर।
जस्तो एकजना अमेरिकामा विश्वभरि नेपालीहरूसँग विभिन्न मान्छेसँग पैसा उठाएर अर्काको पैसा यहाँ दान गरेर ठुलो दानवीर भएकी ब्रिटिस नागरिक छिन् के, नेपालमा आएर के के गर्ने महत्त्वाकांक्षा राखिछन्। भएको हुनाले कुनै पनि व्यक्ति यदि नागरिक होइन भने उसको आफ्नो लिमिट दायित्वहरू हुन्छ र राष्ट्रवादी व्यक्तिले नेपालको नागरिकता पनि त्याग्दैन। फेरि कुरा त्यो
अब के त, अब यो आशिका तामाङलाई जुन उजुरी दर्ता भएको कुराहरू छ होइन, अब संसारमा यति बेला सार्वजनिक भइसकेको छ होइन, चर्चा भइसकेको छ। अब यो किसिमको ऊ आयो भने जनताले कसरी साथ देलान् त उनलाई? कि साथ देलान् कि अथवा अहिले जसरी उनले यो अभियानहरू गर्दै गर्दाखेरि उनको फेसबुकमा फोटो हाले जस्तै गरी त्यति बेला पनि फेसबुकमा मात्र फोटो हाल्ने मात्र भने त समस्या हुन्छ। अभियानकर्तासँग त जनता उभिनु पनि पर्यो। जनता उनीसँग उभिएको छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
होइन। अब यसलाई हामीले बवाल बवन्डर विषय बनाउनु भन्दा पनि हामीले राज्य रूपान्तरणको सवालमा, सुशासन कायम गर्ने कुरामा, भ्रष्टाचार मुक्त समाज बनाउने कुरामा कहाँ कहाँ चुक्यौँ, हाम्रा मिस्टेकहरू कहाँ भए, त्यो कुरा ख्याल गर्नुपर्छ। हामी सावधान हुनुपर्छ, होसियार हुनुपर्छ। त्यही भएर मैले भनेको आशिका तामाङ बहिनीले जसरी ढोका ढकढकाउनु भएको छ, एउटा पाठ सिकाइदिनु भएको छ, त्यो पाठलाई हामीले गम्भीर रूपमा लिएर हामी सच्चिनु पर्ने बाटोमा जानुपर्छ।
अन्तमा छौँ, जाँदा जाँदै आशिका तामाङलाई अब आउने दिनको निम्ति, आउने अभियानहरूको निम्ति तपाईँ के सल्लाह दिन चाहनुहुन्छ अथवा उहाँलाई के भन्न चाहनुहुन्छ अहिलेसम्म गरेको कामहरूलाई?
अब उहाँ कुन ढङ्गले अगाडि बढ्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, उहाँलाई दसैँको शुभकामना छ, अगाडि बढ्नुहोस्। विकृति विसङ्गति विरुद्ध तपाईँ एउटा सर्वसाधारण नागरिकको हैसियतले आवाज उठाइरहनुहोस्। म तपाईँलाई यही भन्छु, तपाईँको आगामी जीवन सुखद रहोस्। Thank you.
धन्यवाद, समयको लागि धन्यवाद पुण्य सर।